हेलो साथीहरू, सबैजनालाई नमस्कार, मेरो भिडियोमा स्वागत छ। यदि तपाईहरूले वर्ल्ड कप फ्रीमा हेर्न पाउनु भएको छैन, फ्रीमा हेर्न चाहनुहुन्छ है, तपाईसँग ब्याङ्क अकाउन्ट अथवा अनलाइन पे गर्नका लागि सिस्टम छैन भनेपछि तपाईँले 100% फ्रीमा फिफा वर्ल्ड कप 2026 हेर्न सक्नुहुनेछ। त्यसको लागि केही टिप्सहरू छन् है त। सबैभन्दा पहिले त तपाईँले मेरो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र स्किप नगर्नुहोला। तपाईँहरूले स्टेप बाई स्टेप हेर्नुभयो भने सिक्न सक्नुहुनेछ र स्किप गर्नुभयो भने कहीँनिर केही चुक्न सक्छ। त्यस भएको कारणले 100% फ्रीमा वर्ल्ड कप एचडीमा हेर्न सक्नुहुनेछ। त्यसको लागि सबैभन्दा पहिले तपाईँले गुगलमा जानुहोस्, आफ्नो मोबाइलको गुगलमा गएर यहाँनिर चाहिँ तपाईँले सर्च गर्नुपर्ने हुन्छ YALLA, यल्ला लाइभ फुटबल है त। अहिले यति सर्च गर्नुभयो भने यस्तो खालको इन्टरफेस आउँछ है त। यहाँनिर धेरै खालको वेबसाइटहरू आउँछ। यो चाहिँ वेबसाइटबाट हेर्ने हो। यो फर्स्टवाला वेबसाइट छ नि, यसलाई खोल्नुपर्ने हुन्छ। तपाईँले यति खोलेपछि welcome to यल्ला लेख्यो है। त्योभन्दा मुनितिर स्क्रोल गर्नुहोस् है। यहाँनिर देख्नुहुन्छ आज म्याच कुन कुनको छ भनेर देखाइरहेको छ। अस्ट्रिया अनि स्पेनको छ है त, युएसए, अनि टाइम पनि दिइरहेछ होइन। अनि त्यसपछि तपाईँले यो जस्ट गेममा क्लिक गर्नुहोस्। यो गेममा क्लिक गर्नुभयो भने अहिले चाहिँ not started लेखिरहेछ है। अनि स्टार्ट भएको भए चाहिँ गेम सुरु भइहाल्थ्यो। यदि त चलेन भने चाहिँ तपाईँले यहाँ आउनुहोस् है, आफ्नो एप स्टोरमा आउनुहोस्। एप स्टोरमा आएर चाहिँ पान्डा भिपिएन सर्च गर्नुपर्ने हुन्छ, किनभने त्यो कतिपय चाहिँ सर्भरको कारणले पनि चल्दैन के हो है, सबै देशमा नचल्न सक्छ। भिपिएन पान्डा चाहिँ सर्च गर्नु। अनि यहाँ धेरै एप्सहरू आएको हुन्छ नि त। यो खास तपाईँले पान्डा भिपिएन चाहिँ इन्स्टल गर्नुहोस् र इन्स्टल गरिसकेपछि तपाईँले त्यो भिपिएनलाई चाहिँ अन गर्नुहोस् है त। अन गरेर फेरि त्यहाँ गुगलमा गएर चाहिँ अघिकै प्रोसेसहरू गर्नुहोस् है। र अर्को वेबसाइट रहेको छ तपाईँको स्कोर 88 है त। स्कोर 808 भन्ने चाहिँ तपाईँले गुगलमा गएर सर्च गर्नुहोस् र फर्स्ट ड्यासबोर्ड जे आउँछ त्यसैमा चाहिँ क्लिक गर्नुहोस् है। यो देखिराख्नु भएको छ भने यसमा क्लिक गर्नुभयो भने चाहिँ यस्तो इन्टरफेस ओपन हुन्छ। यस्तो भयो भने चाहिँ यहाँ लाइभ हुँदाखेरि देखाइहाल्छ, यहाँनिर जस्ट लाइभ गेम चाहिँ देखाइहाल्छ। अनि तपाईँले प्ले गरेर हेर्न सक्नुहुनेछ।